हेलो गाइस, सुजन श्रेष्ठ। अनि मायामा पनि मान्छे आजकल लास्ट स्वार्थी भएको छ। अब किन कसो, अब त्यो चाहिँ मलाई थाहा भएन। सबैको आफ्नो हुन्छ सोच्ने क्षमता र अब सोच्ने मानसिकता सबैको आफ्नो हुन्छ। त्यसैले म त्यसमा सवाल उठाउने काम पनि छैन। अनि तेरो यस्तो हो, तेरो यस्तो हो, तेरो यस्तो हो भनिराख्ने उयो पनि छैन, पावर पनि छैन मसँग। जसले जे सोध्छ, जे गर्छ, त्यही ठिक हो। म चाहिँ त्यही भन्न चाहन्छु। अनि आजकलको चाहिँ के छ भन्दाखेरि अब प्योर लभ भन्ने कुरा नै छैन कि। अनि विदाउट इन्टेन्सन्स मान्छेले प्रेम पनि गर्दैन जस्तो लाग्छ कि। प्रेम गर्दा पनि मान्छेको इन्टेन्सन्सहरू हुन्छ कि, कसको नराम्रो हुन्छ, कसको ठिक हुन्छ, कसको के हुन्छ, कसको के हुन्छ, होइन? सबैको इन्टेन्सन्सहरू पनि एउटै हुँदैन। अनि त्यो अनकन्डिसनलवाला हुन्छ नि, त्यो अनकन्डिसनलवाला चाहिँ आजभोलि खासै देख्न पाइँदैन पनि। हाम्रो ड्याड ममको पालामा थियो। अनि अब ट्रु लभ, अनकन्डिसनल लभ भनिसक्दा चाहिँ मान्छेको अब छुट्टै छ क्या, अब दिमागी छुट्टै छ क्या, अर्कैतिर गइदिन्छ क्या। अब अनकन्डिसनल लभ भनेको उनीहरूले के सम्झिन्छन् भन्दाखेरि सबैले इफोर्ट्स देखायो, म यति इफोर्ट्स देखाउँछु, अनि त्यस पछाडि त्यो मान्छेले मेरो कुरा बुझ्छ, त्यो मान्छेले मलाई प्रेम गर्छ, म यतिको इफोर्ट्स देखाउँछु, म रोज किनिदिन्छु, फुल किनिदिन्छु, म यहाँ लग्छु, त्यहाँ लग्छु, म घुमाउन लग्छु, म कता लग्छु भनेर थोरै प्रेम हुने हो र? त्यसलाई त स्वार्थ लुकेको हो भन्छ, त्यसमा त प्रेम छैन नि त, त्यसमा त एकदम स्वार्थ मात्रै छ नि त। देखावटी जस्तो भयो नि त। इफोर्ट्स लाए पनि उसले चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि त्यो मान्छेले माया गरोस् अथवा नगरोस्, होइन, जे होस् मैले कसैसँग प्रेम छ भने मेरो के छ भन्दाखेरि मैले इफोर्ट्स लगाएँ, इफोर्ट्स लगाएँ, इफोर्ट्स लगाइसकेपछि अब I expect things क्या, त्यो मान्छेले अब मलाई माया गर्छ, अनि अब चाहिँ बुझ्छ यताउति वाला कि। अनि फेरि अब मान्छेहरू आजभोलि इफोर्ट्समै धेरै उयो गइरहेको छ कि, ट्रेन्ड जस्तो भएको छ क्या एउटा, यसले यति इफोर्ट्स लाउँछ अनि म यसलाई यस्तो गर्छु भनेर। अब केटीहरूको पनि त्यो छ, केटाहरूको पनि अब म यति इफोर्ट्स लाउँछु अनि त्यस पछाडि त्यसले बुझ्छ, अनि बुझिसकेपछि उयो चेकमा बसिन्छ यताउति भन्ने छ कि। त्यो त होइन नि त, त्यो त that is रङ कि, एकदम रङ मेरो विचारमा चाहिँ। अनि मलाई पनि प्रेम भएको थियो नि, यो मेरो रियल स्टोरी हो। मेरो पहिलेको स्कुलमा, मतलब त्यो 10 सकेको स्कुल होइन, पहिलेको पुरानो स्कुल, सानोमा पढ्दाखेरिको स्कुल, क्लास 3मा कि 2मा हो सायद। त्यतिखेर एउटा थियो क्या यत्रो एउटा हाम्रो के थियो, क्लास क्याप्टेन थियो है त्यो मान्छे। अनि त्यो हाम्रो क्लास क्याप्टेनलाई देख्दा चाहिँ मतलब ऊ भने चाहिँ एकदम स्ट्रिक्ट के, एकदम स्ट्रिक्ट, अनि पुरै अब सबलाई हेप्ने टाइपको। अनि म भने अब एकदम लट्टु। अनि त्यस पछाडि जे होस् मेरो साथीहरू पनि कोही थिएन भनौँ न, म एक्लै एक्लै हिँड्ने, एक्लै एक्लै उयो गर्ने, अब धेरै नबोल्ने। अनि त्यस पछाडि अब ठ्याक्कै त्यो मान्छे चाहिँ भनेको मभन्दा अपोजिट क्या, अब लास्टै अपोजिट। ऊ भने सबैसँग मिल्ने, सबैसँग अब कुरा गर्ने, साथीहरू निकै टन्ने। अनि लाइक उसँग बोल्न पनि मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो क्या। परैबाट हेर्थेँ, परैबाट अब भन्थेँ, अब यो मान्छे यस्तो हो भनेर आफ्नै माइन्डमा के सोचिबस्थेँ क्या, त्यति सानो उमेरमा क्या। अनि अब एक्सपेक्टेसन्स यताउति भन्ने अब के थाहा त्यो सानो उमेरमा, भने नि फिलिङ्स हेर्थेँ। अनि अब हेरिसकेपछि के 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 सोच्न थाल्थेँ कि। अनि अब त्यतिखेर सानो अब सँगै हिँड्ने, सँगै अब बस्ने एउटा बेन्चमा, अनि त्यस पछाडि अब कुरा गर्ने, होमवर्क उसले सिकाइदिने मलाई, मैले उसलाई सिकाइदिने वाला अब कुराहरू सोचिन्थ्यो सानोमा। अनि अहिले आएर यसो सोच्दा चाहिँ त्यसलाई चाहिँ अलिकति अनकन्डिसनल लभ चाहिँ त्यसलाई चाहिँ भनिँदो रहेछ कि, प्योर र अनकन्डिसनल लभ चाहिँ त्यसलाई चाहिँ भनिँदो रहेछ अहिले आएर यसो सोच्दा चाहिँ। अनि अहिले त्यो मान्छे कहाँ छ, कहाँ छ, के गर्दैछ मलाई थाहा छैन। काठमाडौँमा छ जस्तो लागेको थियो सायद। लाइक त्यो मान्छेसँग भेट भयो भने पनि अब चाहिँ राम्ररी बोल्न सक्छु जस्तो मलाई लाग्छ। त्यो टाइममा खासै उयो थिएन, बोल्दिनँ पनि थिएँ म यति धेरै। यो त अहिले धेरै अब धेरै बोल्न थालेको, यति धेरै बोल्दिनँ पनि थिएँ म खासै। She was like something के, she was something. अहिले पनि यसो सोच्दा चाहिँ त्यो त्यस्तो नेगेटिभ फिलिङहरू केही आउँदैन क्या, खालि पोजिटिभ आउँछ क्या। खोइ यो मान्छे भन्ने हुन्छ कि, कहाँ छ, के गर्दैछ भन्ने खालको कि। अनि like unconditional love, pure love चाहिँ त्यसलाई भन्दो रहेछ भन्ने थाहा भयो क्या। अनि अब मान्छेको अब त्यो पर्सेप्सन हुन्छ नि, अब सबैले यो गर्दैछ म पनि त्यो गर्छु, अनि सबैले यसलाई यो भन्दैछ म पनि त्यसलाई त्यो भन्छु, अनि त्यो साडी त्यो बेडा टाइपको के। अनि त्यो त गर्नु भएन नि त, अब चेन्ज त आफूमा ल्याउनु पऱ्यो नि त, अरूले भनेर त अब हामी त सुन्दैनौँ। अनि अब तपाईँ इफोर्ट्स लगाएर अनि अब इफोर्ट्सलाई एक्सपेक्टेसन्स आफू नै राखेर इफोर्ट्स गरेर अनि त्यसलाई माया भन्नुहुन्छ भने, प्योर लभ, अनकन्डिसनल लभ त्यसलाई भन्नुहुन्छ भने अब म के सम्झिने हो, तपाईँलाई के भन्ने हो कि त्यो तपाईँको हो कि। जस्तो मान्छे त्यस्तै सोचाइ। अब होइन, नराम्रो भन्न पनि खोजेको होइन, अब तपाईँले आफ्नै सोच आफै सोच्नुपर्ने कुरा हो। आफ्नो कन्क्लुजनमा आएर आफै आफै अब बुझ्नुपर्ने कुरा हो। मैले भनेर के हुन्छ र, म त एउटा अन्जान व्यक्ति हो, तपाईँलाई भन्दैछु यस्तो ट्रु लभ चाहिँ यस्तो हुन्छ भनेर है। अनि जे होस्, मैले जे जे अहिलेसम्म भनेँ नि त्यो भने चाहिँ मसँग घटिसकेको घटनाहरूदेखि लिएर अब एक्सपिरियन्स भएर आफूलाई, अनि त्यसरी चाहिँ तपाईँहरूलाई भनेको कुरा हो जे होस्। अनि त्यस्तै छ अब लाइफमा, अब धेरै मान्छेहरू आउँछन् है, अनि इफोर्ट्स लाउने कुरा पनि अब धेरै मान्छेसँग लगाइन्छ पनि होइन, मान्छे हो भगवान् त होइन। इफोर्ट्स लगाइन्छ, इफोर्ट्स लगाइसकेपछि एक्सपेक्टेसन्स त हुन्छ, एक्सपेक्ट त गरिन्छ, जे भए पनि धेरै नभए पनि अलिकति त गरिन्छ। अनि त्यो एक्सपेक्टेसन्स एक्सपेक्ट गरिसकेपछि त्यो मान्छेसँग अनि त्यो कुरा त्यो मान्छेले आफू सोचे जस्तो नगरिदिइसकेपछि अनि आफ्नो मुटु दुख्ने हो, त्यो त गर्नु भएन नि त। त्यसलाई त आफूले सम्हाल्नु पऱ्यो नि त, आफू अलिकति अगाडि नै सतर्क भएर बस्नु पऱ्यो नि त। सावधान एन्ड सतर्क भनेर त्यो एउटा थियो नि, आफू सतर्क हुनु पऱ्यो नि त। अब अरूले भनिदिँदैन तपाईँलाई यस्तो यस्तो हो, सबैले तपाईँलाई राम्रो सोच्दैन क्या, तपाईँलाई राम्रो एडभाइस कसैले धेरै जस्तोले दिँदै दिँदैन क्या। तपाईँलाई नेगेटिभ एडभाइस त्यस पछाडि त्यो हुन्छ नि फाल्तुको एडभाइसहरू मात्रै दिने हो कि। तपाईँलाई स्ट्रेट एन्सर र स्ट्रेट एडभाइस भनेको कसै कसैले मात्रै दिन्छ। यसो तपाईँले पनि याद गर्न सक्नुहुन्छ, कोही साथी होला, कोही आफ्नो परिवारका मान्छेहरू हुन सक्छन्, प्रेम भनेको यस्तो हो भाइ, प्रेम भनेको यस्तो हो, यस्तो हो भन्ला, त्यो चाहिँ अब तपाईँले यस्तो सोच्नुपर्ने कुरा हुन्छ होइन। अनि या गाइस, यति नै थियो मेरो कुराहरू। अब अलिक अँध्यारो अँध्यारो पनि हुँदै जाँदैछ होइन। So see you next time, bye bye.